जनकपुरमा दुई समुदायबीच झडप हुँदा प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। जनकपुरधाम उपमहानगरपालिका 20 देवपुरा रौपठामा दुई पक्षबीच शनिबार बिहान झडप भएपछि प्रहरीले 7 राउन्ड अश्रुग्यास प्रहार गरेको जनाएको छ। झडप नियन्त्रणमा लिन प्रहरीले 7 राउन्ड अश्रुग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी मखेन्द्र मिश्रले जानकारी दिए। केही दिनअघि सकिएको मुस्लिमहरूको मोहर्रम पर्व सम्बन्धमा सामाजिक सञ्जालमा केही व्यक्तिले टिप्पणी गरेको विषयमा दुवै पक्षबीच झडप भएको थियो। दुवै पक्षबीचको झडपले उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रुग्यास प्रहार गर्नु परेको उनले बताए। देवपुरा रुपौठा नजिकै रहेको फुलगाभा चौकी पुगेको सही नेतृत्वको टोलीले स्थिति नियन्त्रण लिन नसकेपछि जिल्ला प्रहरी कार्यालय धनुषाबाट प्रहरी निरीक्षकको नेतृत्वको टोली पनि त्यहाँ पठाइएको थियो। स्थिति बिग्रिन नदिन घटनास्थलमा 55 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। दुवै पक्षका मानिस तितरबितर भएर अहिले अवस्था नियन्त्रणमा आइसकेको डीएसपी मिश्रको भनाइ छ।